नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। कङ्ग्रेस एमाले गठबन्धन केपी ओली सरकारको नेतृत्वले ल्याएको अध्यादेश के हुन्छ भन्ने विषय यतिखेर पेचिलो सवाल जवाफ भएको छ र अध्यादेश पास या फेल, यसमा केपी ओलीको नैतिकतासँग विषय जोडिएको छ। प्रतिनिधि सभामा कङ्ग्रेस एमाले सक्षम भए पनि माथिल्लो सदनमा उपेन्द्र यादव या माओवादी केन्द्रको या अरू दलको साथ लिनुपर्ने हुनाले केपी ओलीलाई कठिनतातर्फ उन्मुख दिएको छ अध्यादेशले। अब केपी ओलीले के गर्छन्, उपेन्द्र यादवको पार्टीले के गर्छ, जसपा नेपालले, अहिले सवाल त्यसमा केन्द्रित भएको छ। संविधान संशोधनको विषय पनि पेचिलो ढङ्गले उठेको छ। यो अध्यादेश पास फेलमा संविधान संशोधनको विषय र सत्ताको हिसाब किताब हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठान भएको छ। यी बीचमा फेरि सामाजिक सञ्जाल सम्बन्धी विधेयक माथिल्लो सदनमा पेश भए पछाडि सामाजिक सञ्जालसँग रहेका कन्टेन्टप्रति मानिसले आपत्ति जनाएका छन् र कन्टेन्ट यति आपत्तिजनक छ कि सामाजिक सञ्जालमा जोडिएका विधेयकमा जोडिएका विषय त्यो असह्य छ, यसप्रति पनि आम मानिसले आलोचना गरेका छन् भने यही बीचमा नो केबल कार पाथीभरासँग जोडिएको केबल कार निर्माणको विषय पनि राजनीतिक विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु जसपा नेपालको राजनीति र केपी ओली सरकारको नेतृत्वलाई पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका सह अध्यक्ष पूर्व मन्त्री रकम चेम्जोङ। यहाँलाई स्वागत छ।
हस्, एकदम ठिक छ।
आराम हुन्छ? सहअध्यक्षज्यू, तपाईँले प्रष्ट भनिदिनु पर्यो, संसद जारी छ, बसिरहेको छ, सत्तापक्ष प्रतिपक्ष बुर्कुसी मारिरहेछन्, विषय अध्यादेश छ, अध्यादेशभित्रको प्रक्रियामा विवाद भयो, त्यस पछाडि अहिले कन्टेन्टमा विवाद भइरहेछ। अब उपेन्द्र यादवले के गर्छन्, केपी ओलीको नैतिकता त्यहाँ जोडिएको छ। ठ्याक्कै तपाईँहरू के गर्ने प्रश्न पारिदिनुहोस् त। संसदमा अध्यादेश केपी ओलीले तपाईँहरूको कारणले टेबल गर्न आँट गरिरहेका छैनन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
अब यो अध्यादेश चाहिँ जुन प्रक्रियाबाट आयो, जुन किसिमले चाहिँ अध्यादेशले छ छवटा चाहिँ ल्याएर शासन गर्ने प्रयत्न गरिएको छ, त्यो सैद्धान्तिक हिसाबले गलत भयो भन्ने पक्षमा हामी छौँ।
र प्रक्रियामा तपाईँहरूको आपत्ति?
अब जहाँसम्म चाहिँ के भन्दाखेरि अब आइ नै सक्यो र अब संसदमा त्यो पेस भएको अवस्था छ र त्यसलाई कार्यसूचीबाट हटाउने राख्ने भन्ने सरकारको चाहिँ नि तजबिजको कुरो हो, होइन? त्यस हिसाबले उहाँहरूले कार्यसूचीमा राख्नु हटाउनु भयो। त्यससँग त जसपा नेपालको कुनै चाहिँ नि साइनो नै रहेन, सम्बन्धै रहेन। किन भन्दाखेरि त्यो त सरकार पक्षको चाहिँ नि उसको आफ्नो विचार हो, योजना हो, के छ होइन, किन राख्यो किन हटायो भन्ने सन्दर्भमा।
त्यो चाहिँ केपी ओलीको साइनो रह्यो।
जहाँसम्म चाहिँ यो भने अध्यादेशहरूमा हामी के गर्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी अध्यादेशहरू छवटै पास छवटै फेल त्यस्तो चाहिँ नि एकदम प्याकेजमा त्यो हामी गर्ने पक्षमा छैनौँ। हामी कन्टेन्टको आधारमा, त्यसभित्र रहेका चाहिँ नि विषयवस्तुका आधारमा र त्यो विषयवस्तुहरूले जनता र राष्ट्रलाई कति चाहिँ नि असर गर्छ, नकारात्मक असर गर्छ वा सकारात्मक प्रभाव दिन्छ, त्यस आधारमा हामी चाहिँ के भने विरोध वा समर्थन चाहिँ गर्छौँ। त्यसैले त्यसको डिटेल र विस्तृत रूपमा मिहिन ढङ्गले अध्ययन गर्नका लागि एउटा अध्ययन कार्यदल हामीले बनायौँ र अध्ययन कार्यदलले चाहिँ विभिन्न विज्ञहरू राजकिशोर यादवजीको अध्यक्षतामा र त्यसले चाहिँ विभिन्न विज्ञहरूसँग चाहिँ नि सम्बन्धित विज्ञहरूसँग छलफल गरेर सुझाव लिएर एउटा प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनलाई हामीले फर्मल्ली अध्ययन गरेर त्यसलाई चाहिँ नि अन्तिम रूप के अरे त्यसबाट हामी
राजकिशोर यादवको संयोजकत्वमा राजकिशोरको प्रतिवेदन पार्टीमा आइसकेको छ।
निर्णयमा आइसकेको छ।
अब राजकिशोरको प्रतिवेदन के भन्छ?
त्यसका होइन, त्यसमा हामीले निर्णय लिन बाँकी छ। त्यो अध्ययन गरेर त्यसलाई निर्णय लिन्छ।
त्यो अध्ययन टोलले ठ्याक्कै के भनेछ?
त्यसकारण मेरो चाहिँ भने के भने हामी जसपा नेपालका कारण अध्यादेश अलि अड्कियो भनेर चाहिँ धेरै चाहिँ मिडियाहरूमा आइराखेका देखिन्छ, तर जसपा नेपालले निर्णय गरेका छैन, अध्ययन गरेर निर्णय गर्छु भनिरहेछ। अन्य दलहरूले के गरेका छ? अन्य दलको पनि त विचार त बाहिर आइसकेका छैन नि, हामी यो पक्षमा छौँ, योमा चाहिँ यसो गर्छौँ भनेर
माधव नेपाल प्रचण्डले अस्वीकार गर्ने भनिसके।
होइन। त्यसले गर्दाखेरि के भने हाम्रो विचारमा के हो भने हामीप्रति नै इङ्गित गरेर जुन किसिमको कुप्रचार भइरहेछ यो
राष्ट्रिय सभामा तपाईँहरूको ठ्याक्कै मतले पुग्छ, राष्ट्रिय सभा नै हो।
अनि राष्ट्रिय सभामा हाम्रो मतले पुग्छ, वा अर्को पक्षले अर्कोतिर हालिदियो, एउटाले अर्कोतिर हालिदियो भने चाहिँ नि के हुन्छ भन्ने पनि त प्रश्न छ। अब अहिले सरकार त के भने हामी के गर्छौँ भन्ने हामी आफ्नो चाहिँ नि सोभरेन पार्टी स्वतन्त्र ढङ्गले हामी निर्णय लिन्छौँ, कसैको दबाब र चाहिँ नि आग्रह पूर्वाग्रह राखेर चाहिँ हामीले गर्ने कुरै भएन।
दबाब भन्दा पनि जसपा नेपाल प्रभावमा परिसक्यो भन्ने चर्चा छ।
त्यसैले के हो भने त्यो होइन, प्रभावमा पर्ने कुरै आउँदैन। हामी देश जनतालाई केन्द्रबिन्दुमा राखेर फाइदा देशका लागि हुन्छ कि हुँदैन, जनताको हितमा हुन्छ कि हुँदैन भन्ने आधारमा अध्यादेशहरू प्रतिको हाम्रो दृष्टिकोण बन्छ।
प्याकेजमा सहमति भइसक्यो भन्ने चर्चा।
प्याकेज चाहिँ छैन, यो गलत कुरो हो, बिल्कुल गलत हो।
सङ्घमा
अध्यक्षजीले नै यसलाई खण्डन गर्नुभएको छ, मैले नि बारम्बार खण्डन गरिरहेको छु।
रकमज्यू, सङ्घमा उप प्रधानमन्त्री सहित 3वटा मन्त्रालय, स्वास्थ्य, स्वास्थ्य, गृह, अर्थ मध्ये 2वटामा सहमति भइसकेको छ।
होइन होइन, यो गलत हो। अब त्यो यो बिल्कुल गलत कुरो हो, त्यसको कुनै आधार छैन, निराधार कुरो हो। र
कोशी प्रदेशमा मुख्यमन्त्री, तपाईँले मुख्यमन्त्री को भन्ने पनि तय गरिसक्नुभयो भनेर चर्चामा छ।
होइन होइन होइन, कोशीमा हामी होइन होइन, कोशीमा हाम्रो चाहिँ त्यो सभासदहरू त्यहाँ छैन।
के हो कोशी र मध्य प्रदेशमा?
त्यसो भएको हुनाले कोशी प्रदेश कसैले भनेको छ भने त्यो त्यसैबाट पनि प्रमाणित हुन्छ कि त्यो निराधार हो। किनभने हामीसँग मध्य प्रदेशमा हाम्रो सांसदहरू छन् होइन, केही राम्रै सङ्ख्यामा छन् मध्य प्रदेशमा।
मध्य प्रदेशमा तपाईँहरू तेस्रो ठुलो दल हुनुहुन्छ।
तर मेरो भनाइ के हो भने म एउटा सहअध्यक्षको नाताले भनिरहेको छु कि जसपा नेपालले अध्यादेशका सन्दर्भमा पास फेल गर्ने बार्गेनिङ गरेको छैन, गर्दैन
सत्ताको सौदाबाजी अध्यादेशमा रकम चेम्जोङले नेतृत्व गरेको जसपा नेपालले गर्दैन।
गर्दैन गर्दैन
उपेन्द्र यादव र रकम चेम्जोङले त्यसो गर्दैन।
गर्दैन।
त्यसो अध्यादेश के हुन्छ? तपाईँको ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै टेबल भएपछि तपाईँहरू के गर्नुहुन्छ?
अनि अध्यादेश के हुन्छ भन्ने होइन, अध्यादेश चाहिँ के भन्दाखेरि पास होला फेल होला होइन। मलाई के लाग्दैन भने एउटा अध्यादेश फेल पासले धेरै ठुलो चाहिँ नि सत्ता परिवर्तन, सत्तामा असर गर्छ भन्ने पनि लाग्दैन, सरकारमा असर गर्छ भन्ने पनि लाग्दैन। होला नैतिक प्रश्न उठ्ला, तर नैतिक सङ्कट त नैतिक होइन, नैतिक सङ्कट भन्ने के भने कानुनी सङ्कट नभएपछि नैतिक सङ्कट त यो सरकारका निम्ति धेरै ठुलो चिज होइन जस्तो लाग्छ मलाई, होइन।
तर केपी ओलीलाई नैतिक सङ्कट पर्छ। केपी ओलीलाई यो सरकारलाई नैतिकता छैन। हुन त यो मुलुकमा राजनीतिमै नैतिकता छैन, होइन?
त्यसैले के भने होइन, त्यो भने होइन, के भने कानुनी प्रश्नहरू खडा, संवैधानिक प्रश्न खडा हुँदा त त्यसलाई चाहिँ नि किल्चिएर जान खोज्छन् भने अब कानुनी
संसदबाट कानुन बनाएर मुलुक चलाउनु पर्ने बेलामा अध्यादेशबाट मुलुक चलाउनेहरूलाई होइन, मुलुक चलाउनेलाई प्रक्रिया मिचेर संसद सुरु हुँदैछ, अध्यादेश जारी गर्नेहरूलाई यो अध्यादेश फेल या पास भए पनि नैतिकता हुँदैन।
त्यो गलत हो। त्यो त मैले सुरुमा मैले त्यो होइन, सरकारलाई असर गर्दैन भने मैले के भने उहाँहरूलाई त्यससँग के छ छवटा लिएर आउनु, अब संसद बोलाउने बेलामा बोलाउने मुख्यमा होइन चाहिँ छवटा चाहिँ, किनभने यो अध्यादेशको प्रावधान संवैधानिक प्रावधान किन राखियो भन्दाखेरि त खास खास अवस्थामा संसद नभएको बेला अप्रचलित रूपमा ल्याउनै पर्ने, कानुन बनाउनै पर्ने, होइन, संशोधन गर्नै पर्ने त्यस्तो अवस्थामा प्रयोग गर्नका लागि राखिएको प्रावधान हो।
तपाईँलाई सोध्न पनि सोधिएन। मुलुकमा समस्या परेको बेला, मुलुकमा जटिलता समस्या, मुलुकमा प्राकृतिक प्रकोप, मुलुकलाई समग्र रूपमा मुलुकलाई सङ्कट पर्दाखेरि अध्यादेशबाट मुलुक चलाउन खोजिन्छ अथवा चलाइन्छ, एउटा सामान्य प्रक्रिया। तर संसद सुरु हुँदैछ, सांसदहरू तयार छन्, अनि
त्यही त संसदलाई छलेर त जानु भएन नि। त्यसकारण के भने यो चाहिँ अध्यादेश जुन प्रक्रियाबाट आयो त्यसबाट पनि यो पास फेलले धेरै ठुलो असर गर्छ जस्तो सरकारलाई, त्यो हिसाबले नैतिक सङ्कट यो आदि त्यो सामान्य सङ्कट नभइसम्म के भएर
कस्तो हिसाब किताब नगरेका केपी ओली जस्तो बाठो मान्छे, तपाईँ त केपी ओलीसँगै राजनीति गरेका मान्छे, हिसाब किताब पनि तल्लो सदनमा प्रतिनिधि होइन, प्रतिनिधि सभामा सङ्ख्या पुग्छ, राष्ट्रिय सभामा सङ्ख्या पुग्दैन भन्ने कुरा केपी ओलीलाई कस्तो हेक्का नभएको,
यो मलाई के लाग्छ भने होइन,
कस्तो काँचो सरकार मैले भन्न खोजेँ।
मलाई के लाग्छ भने समय के अरे राष्ट्रिय सभामा को सङ्ख्या सरकारलाई ख्यालै भएन भन्ने त मलाई लाग्दैन, ख्याल त पक्कै होला होइन।
अनि तपाईँलाई के लाग्छ? अनि
तर अब के हो भन्दाखेरि अब यो दुई तिहाईको नजिकको चाहिँ दम्भ दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका छन्। पहिलो कुरो त यो संसदीय व्यवस्थामा पहिलो दलले सरकार चलाउने अथवा चाहिँ नि दोस्रो दलले कुनैसँग मिलेर गठबन्धन गरेर सरकार बनायो, पहिलो दल चाहिँ विपक्षमा बस्ने, स्वाभाविक यो एउटा प्रक्रिया हो। तर त्यो प्रक्रियाको बर्खिलाप चाहिँ आज ठुला दलहरू मिलेर सरकार बनाएका छन्, जो चाहिँ वास्तवमा त्यस्तो त्यसले गर्दाखेरि त्यसकारण के भने अब हुँदाहुँदा के भने तल स्थानीय तहसम्म चाहिँ त्यसको संयन्त्र खडा गर्ने भनेका छन्।
संसदका दुई ठुला दल कङ्ग्रेस र माओवादी, कङ्ग्रेस र एमाले सत्तामा, माओवादी बाहिर।
अब कसको विरुद्ध के अरे त्यो मेकानिजम बनाउन खोज्या, कसको विरुद्ध दुईटा दलहरू मिलेर जाने।
अनि तपाईँहरूको विरुद्ध,
त्यसैले के भने यो दुईटा ठुला दलहरू मिलेर जो अगाडि जान खोजेका छन्, यो त लोकतन्त्रमाथि पनि एउटा चाहिँ प्रश्न चिन्ह यसले खडा गर्छ। किन भन्दाखेरि अहिले दुई दलीय एउटा तानाशाही प्रवृत्तिका रूपमा चाहिँ के भन्दाखेरि यो सरकार चाहिँ अगाडि जान खोजिरहेको जस्तो देखिन्छ। त्यसैले के हो भने दुई दलीय तानाशाही प्रवृत्ति
कतिसम्म रकम कतिसम्म भनेका छन् यिनीहरूले, तपाईँले सुन्नुभएको छ? यिनीहरूले टु पार्टी सिस्टम र 10% थ्रेसहोल्ड राखेर उपेन्द्र यादव जस्ताका पार्टीहरू त यिनीहरू त अब पोस्टरमा सीमित हुन्छन्
होइन, पोस्टरमा सीमित होलान्, अब ब्यानरमा सीमित होलान्, के होलान् होइन।
सम्म भनेका छन्। अनि प्रचण्डको पार्टी, माधव नेपालको पार्टी र उपेन्द्रको पार्टी त पोस्टरमा सीमित हुन्छन्।
तर के हो भने लोकतन्त्र एउटा के भने लोकतन्त्रमा के हो भन्दाखेरि चाहिँ साना समूह, सानो क्षेत्रको सबै अब अल्पसङ्ख्यकको सबैको चाहिँ प्रतिनिधित्व र प्रतिनिधित्व चाहिँ नि संसदमा हुनुपर्छ र त्यस उनीहरूको एसपिरेसन्सहरू, उनीहरूका चाहिँ भावना, उनीहरूका आकाङ्क्षाहरू चाहिँ के भन्दाखेरि त्यहाँ राज्यले सुन्नुपर्छ भन्ने हो। त्यस निम्ति नै जनमतका आधारमा चाहिँ संसद बनाउने र संसद मार्फत चाहिँ जनताका आवाजहरू चाहिँ त्यहाँ राख्ने हो। त्यसैले लोकतन्त्रलाई बलियो बनाउनुको साटो त्यसलाई खुम्च्याएर होइन, खुम्च्याएर चाहिँ दुई दलीय शासन व्यवस्था र दुई दलीय चाहिँ सत्ता चलाउँछौँ भनेर जुन मनसायका साथ आएका छन्, यो आफैमा लोकतन्त्र विरोधी हो, अलोकतान्त्रिक कुरो हो। र दुई दलीय तानाशाही प्रवृत्ति जुन किसिमले चाहिँ नि अब लाद्न प्रयत्न भइराखेको छ, यसको हामी यो पक्षमा हामी छैनौँ। अब भारतमा चाहिँ सबैभन्दा ठुलो लोकतन्त्र छ भन्छन् होइन, होला हजारौँ पार्टीहरू छन् त्यहाँ, अनि प्रान्तीय हिसाबले मात्रै चल्ने पार्टीहरू पनि छन् होइन। र जस्तो अब सिक्किममा दुईवटा तिनवटा चारवटा पार्टी छन्, तर ती पार्टीहरू अन्य ठाउँमा छैनन् त्यहाँका लागि। त्यस्तै चाहिँ के भने धेरै चाहिँ प्रदेशहरूमा सीमित चाहिँ राजनीतिक दलहरू पनि छन् र कोही राष्ट्रिय लेभलका पनि छन् र हजारौँ राजनीतिक दलहरू छन्। त्यहाँ त कुनै त्यो खालको चाहिँ के भन्दाखेरि दुई दलीय या एक दलीय यो भन्ने कुरो त कसैले पनि गरेको सुनेको छैन। त्यसैले हामी कहाँ के हो भने दुई दलले आफ्ना समस्याहरूलाई र आफ्नो चाहिँ कमजोरीहरूलाई लुकाउनका लागि दुईटा दल मिले र चाहिँ के भन्दाखेरि अब त्यसलाई चाहिँ आवरण दिनका लागि मलाई लाग्छ
एमाले महासचिव शङ्कर पोखरेलको कुरा त सुनिरहनु भएको छ नि तपाईँले,
भने शङ्कर पोखरेलजीको सुनेको छु, सबैको सुनेको छु।
होइन?
त्यसैले
विशेष गरी यो विषयलाई बढी बहसमा ल्याउन खोज्ने शङ्कर पोखरेल केपीका मान्छे हुन्, केपी बोलिरहेका छन्, शङ्कर पोखरेल बोल्न गइरहेछन्।
होला अरू अनि मान्छे त एमालेका हुन् के भएर
यो के हो दाउपेच? तपाईँले यति त हेक्का राख्नु भएको छ नि तपाईँहरूले।
अनि होइन, म मेरो विचारमा के हो भने थ्रेसोल्ड बढाउने कुरो या चाहिँ के भन्दाखेरि समानुपातिक हटाउने कुरो वा चाहिँ समावेशिता हटाउने कुरो, यी चाहिँ अहिले संवैधानिक व्यवस्थामा जो छन् त्यसबाट पछाडि फर्किने प्रयत्न हो र त्यसबाट पछाडि फर्केर लोकतन्त्र बलियो हुँदैन।
अब यति एक लाइनमा तपाईँले भनिदिनुहोस् त, एक अर्काको निर्णय पर्खँदै सरकार र जसपा, ठ्याक्कै एक लाइन भनिदिनुहोस् त, यो अध्यादेश के हुन्छ?
अनि अध्यादेशका बारेमा हामी निर्णायक होइनौँ के। पहिलो कुरो हामीसँग 3 सिट मात्रै छ, 3 सिटवालाको निर्णायक मत होइन, कतिको 8 छ होला, त्यो कसैको 12-17 छ होइन, अनेक छ।
हो होइन, अहिले राष्ट्रिय सभामा तपाईँको निर्णायक हो, तपाईँको निर्णयले अध्यादेशलाई प्रभाव पार्छ।
त्यसकारण हामी निर्णायक होइनौँ, तर हाम्रो निर्णयले प्रभाव त पार्ला, तर के भन्दाखेरि ठ्याक्कै सङ्ख्याको दृष्टिकोणले भन्दाखेरि होइन चाहिँ नि सत्तापक्ष वा विपक्षमा रहेकाहरू जति पनि छन् उनीहरूको भन्दा हामी धेरै कम छौँ सङ्ख्यामा, हाम्रो सङ्ख्या धेरै कम छ, त्यसकारण हामी निर्णायक होइनौँ।
यो सङ्ख्या भएन, सङ्ख्या पुर्याउनेमा सवाल भयो क्या, सङ्ख्या पुर्याउनेमा सवाल हो।
तर अहिले होइन सङ्ख्या पुर्याउनेमा त
सङ्ख्या पुर्याउन तपाईँहरूको मत महत्त्वपूर्ण रहने भयो राष्ट्रिय सभामा।
होला, हामी मैले भने त्यो त हामी हाम्रो अध्ययन प्रतिवेदन जे छ त्यसका आधारमा, गुणदोषका आधारमा मात्रै हामी गर्छौँ
अनि त्यसले के भनेको छ? राजकिशोर यादवको प्रतिवेदनले के भनेको छ? खुलासा गरिदिनु त आज।
होइन, हामी समयमा गर्छौँ, तर अब अध्ययन गरेर त्यसलाई निर्णयमा पुर्याउँछौँ।
यति भनिदिनुहोस् अध्यक्ष सभाध्यक्ष, यति भनिदिनु मलाई एक लाइनमा यति भनिदिनुहोस्, राजकिशोर यादवको प्रतिवेदनले अध्यादेशलाई, ओलीको अध्यादेशलाई साथ दिनुपर्छ कि पर्दैन के भनेको छ?
किनभने यति हो, अनि अध्यादेश भने त 2 5 6वटा छन्, बुझ्नु भएन, 6वटा अध्यादेशहरू छन्। 6वटा अध्यादेशहरूमा कतिपय चाहिँ नि कम विवादका छन् र कतिपय आवश्यक पनि होला होइन, र कतिपय चाहिँ के भन्दाखेरि अब देश र जनताको हित अनुकूल नहोला। त्यस्ता देश जनताका स्वार्थभन्दा होइन अनुकूल नहुने त्यस्ता खालका चाहिँ कुनै खराब छन् भने हामी त्यसको विरुद्धमै उभिन्छौँ।
यसै भनौँ, राष्ट्रपति रामचन्द्र पौडेलले पनि आशंका गरेको कङ्ग्रेसभित्रै खुल्दुली भएको, कङ्ग्रेसभित्रै खुल्दुली मचिएको यो जग्गा र कर छुट सम्बन्धी जुन विषय अध्यादेशमा छन् नि, अब भन्दाखेरि प्रचण्डको भाषामा त बिचौलिया, ठग, जग्गा प्लटिङ गर्ने, केपी ओलीका नजिकका मान्छेलाई पृष्ठपोषण गर्ने, पोस्ने लगायतका थुप्रै मान्छेहरूलाई, सीमित पात्रहरूलाई चाहिँ पक्षपोषण गर्ने अध्यादेश भनेर प्रचण्डले भनेका छन्। भूमि र कर छुट सम्बन्धी चाहिँ अध्यादेशमा समेटेको विषय तपाईँले के पाइरहनु भएको छ? धेरैले आशंका गरेका छन्।
अनि भूमि सम्बन्धी चाहिँ अध्यादेश जुन छ बढी विवादित अहिले देखिन्छ मिडियाहरूमा, विभिन्न चाहिँ बुद्धिजीवीहरू चाहिँ त्यसले गर्दा मैले पनि थोरै पढाएको छु।
तपाईँले पनि पढ्नुभयो नि, तपाईँले पनि पढ्नुभयो। अनि ल हेर्नुहोस् त।
त्यसले गर्दा के भने त्यसमा हाम्रो चाहिँ अध्ययन प्रतिवेदन माथि उभिएर हामी त्यस सम्बन्धी पनि के भन्दाखेरि यदि तपाईँले भने जस्तै चाहिँ त्यसले होइन करछुटका कुराहरू गरे, के अरे करछुटको भूमि सम्बन्धी के भने मलाई लाग्यो चाहिँ भूमि वितरण, भूमिका चाहिँ के भन्दाखेरि विभिन्न प्रति जमिन जङ्गल आदि इत्यादिलाई चाहिँ नि अव्यवस्थित बसोबासको कुराका नाममा वा चाहिँ सुकुम्बासीहरूलाई वितरण गर्ने सम्बन्धी प्रावधानहरू लगायतका केही चाहिँ के भन्दाखेरि अब हदछुटका कुराहरू पनि केही मिसिएका छन्। त्यसैले यसलाई हाम्रो
अनि वन, जङ्गल, निकुञ्ज सबै वितरण गर्ने कुरा चर्चामा छ।
प्रतिवेदन त्यस्तो छ, यो मुलुकको अहितमा हुन्छ भने त हामी त्यसको पक्षमा उभिने प्रश्नै आउँदैन नि।
अनि नदी, नाला, वन, जङ्गल, निकुञ्ज, सामुदायिक वनमा मान्छेलाई बसोबास गर्ने, प्लटिङ गर्ने सम्मको चर्चा छ। र अहिले यो अध्यादेश आउने बित्तिकै 450 रुपियाँको सिमेन्टको भाउ 850 पुग्यो भनेर त्यत्रो विरोध भएको होइन।
मलाई के लाग्छ अध्यादेश र सिमेन्ट,
अनि अर्को कुरा, तपाईँ शान्ति मन्त्री भइसकेका मान्छे,
म एउटा कुरा भन्छु, अध्यादेश र सिमेन्टको सम्बन्ध कतिको छ थाहा भएन, तर मलाई के लाग्छ भने सिमेन्टमा कार्टेलिङ भयो, सिमेन्ट फ्याक्ट्रीहरूले कार्टेलिङ गरे र चाहिँ के भने उत्पादन आधा घटाए र भाउ चाहिँ आधा बढाए।
अनि खेल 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 सरकार, अनि
सरकार चाहिँ हेरिरह्यो, सरकार त हेर्ने भने त्यसैले के भने आधा प्रडक्सन घटाएर दाममा आधा 50% बढायो भने के भयो भन्दा उसको फुल चाहिँ नि प्रडक्सन बराबरको प्रोफिट त आइहाल्यो।
डबल मूल्य राख्ने आयो।
त्यो चाहिँ सरकार ठुलो ठुलो हेरेर बस्ने भनेपछि सरकार के हेरेर बस्या हो कि वा चाहिँ नदेखा जस्तो गरे हो?
अनि हो कि सरकार आफै सेटिङमा लागेको हो?
त्यसैले त्यो चाहिँ बहुत बहुत ठुलो, त्यसले गर्दाखेरि सिमेन्टको अभाव भयो के मान्छेमा प्रडक्सन।
अब व्यापारीले सदस्यज्यू, अब व्यापारीले उत्पादन गरेको उत्पादनमा मूल्य उनीहरू आफैले तोक्ने रे।
यो चाहिँ हो। त्यस कारण सरकारले यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्थ्यो
जुन 20% सम्म मूल्यको नाफा कमाउने कुरा थियो नि, अब त्यो छैन। अब नाफा 20 होइन 100% राख्ने पनि भयो।
होइन। त्यो यस्ता कुरा, यो कार्टेलिङको विषयमा चाहिँ कार्टेलिङको चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ।
ल हेर्नुहोस् त। अनि
कसैले कुनै चाहिँ समूह भनौँ न, अब सिमेन्ट उत्पादन गर्ने फ्याक्ट्रीहरू वा चाहिँ अर्को भोलि चाहिँ छड उत्पादन गर्नेका कुरा होलान् वा या चाहिँ अर्को इँटा उत्पादन गर्नेका कुरा होलान् होइन।
छलले 15% वृद्धि गर्नुपर्छ भनिसक्यो।
यी यस्ताहरूलाई कार्टेलिङ गर्न दियो भने त तपाईँ चाहिँ के भन्दाखेरि त्यो त महँगी नियन्त्रण अन्ततः त उपभोक्तालाई पर्छ नि त्यसको मार त होइन।
अनि
त्यो बिचको चाहिँ नि ठेकदारलाई त पर्दैन, ठेकदारले आखिर असुलिहाल्छ।
अनि
भनेपछि के भने जनतालाई प्रत्यक्ष रूपमा होइन चाहिँ नि प्रभाव पार्ने र चाहिँ यसरी चाहिँ मूल्य चाहिँ नि बढाउने खालको, अनावश्यक मूल्य बढाएर चाहिँ के बढाउने खालको कार्टेलिङका कुराहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ।
सीमित व्यापारी व्यवसायीले चाहिँ स्वागत गरेका छन्, उनीहरू उत्साहित भएका छन्। सीमित व्यापारी व्यवसायीको मोक्ष पुरा गर्ने उद्देश्यले ल्याइएको अध्यादेशमा तपाईँहरूले साथ दिनुभयो र भोलि यहाँ विद्रोह भयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी विद्रोह हुने तहको चाहिँ नि खराब अध्यादेशलाई जसपा नेपालले चाहिँ नि समर्थन गर्दैन कि,
गर्दैन। प्रष्ट।
प्रश्न हो त्यो। मैले भने देश जनताको हितको पक्षमा हामी उभिन्छौँ र त्यो के अरे त्यो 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 हित नहुने खालको छ भने त्यस्ता अध्यादेशको विपक्षमा हामी उभिन्छौँ
तपाईँले हेर्नु भएको छ नि, सीमित मुठीभरका शक्तिशाली उद्योगी व्यापारी बिचौलियाहरू मात्रै प्रोत्साहित र उत्साहित भएका छन्। साना मध्यम वर्गका उद्योगी व्यवसायीहरू चिन्तित भएका छन् अध्यादेश देखेर।
होला। अब यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ होइन, अनि त्यो हेरेर मान्छे उत्साहित निरुत्साहित त हुन्छन् नै होला।
एक थरी व्यापारीहरू बुके बोकेर केपीओलीलाई धन्यवाद दिन गए बालुवाटारमा।
एक थरी मान्छेहरू अध्यादेश ल्याइदिएकोमा अनि खेलो फड्को यहाँनिर छ।
प्लटिङ गर्नेहरू
अनि प्लटिङ गर्नेहरू गिरिबन्धुदेखि सेरा दरबारसम्म, टिकापुर जग्गासम्म प्लटिङ गर्नेहरू उत्साहित भए।
होला,
यो हेक्का तपाईँले राख्नु भएको छ नि, किनकि के पोइन्टमा तपाईँहरू हुनुहुन्छ आजको दिनमा।
होइन अब यो होइन, यी सबै कुरा स्टडी गर्नकै लागि इन डेप्थमा स्टडी होस् भनेरै कार्यदल बनायो। त्यसै गरी हामी अब त्यसलाई
अब कति कति सूक्ष्म लेभलमा राजकिशोर यादवको अध्ययन टोलीले अध्ययन गर्यो, त्यो सार्वजनिक भएको छैन, तपाईँले पढिसक्नु भएको छ, तपाईँले भन्दैदेखि राम्रो हुन्थ्यो, वितरण भइसकेको छैन, तपाईँलाई थाहा छ, तपाईँले भन्दैदेखि राम्रो हुन्थ्यो।
होइन होइन वितरण भइसकेको छैन, वितरण भएपछि हामी पढ्छौँ। होइन फर्मल्ली हामीले वितरण गरेका छैन कि अब बसेर चाहिँ छलफल गर्नको लागि त वितरण गर्नु पऱ्यो नि त, होइन? हामी चाँडै नै त्यो गर्छौँ,
पछि अध्ययन टोलीले तयार पारेको अध्ययनमाथि पनि तपाईँहरू अध्ययन गरेर अनि निर्णय पाउनुहुन्छ, पढ्नु पर्यो।
होइन? पढ्नु त पऱ्यो, नपढिकन त कसरी हुन्छ?
पछि पार्टी नेतृत्वले अध्ययन गर्दैछ।
अनि अध्ययन गर्दैछ भन्दा पनि त्यो फर्मल्ली चाहिँ नि मिटिङ बस्ने बेलामा त त्यो वितरणमा आउनु पऱ्यो नि त, अनि त्यो चाहिँ हुन्छ। हामी एउटा निश्चित उसमा अब केन्द्रीय समितिमै गर्छौँ भन्ने होइन कि, तर एउटा खास चाहिँ नि उसमा चाहिँ छलफल गरेर त्यसलाई निर्णयमा पुर्याउँछ।
भनेपछि तपाईँले प्रष्ट भनिसक्नुभयो, सत्ताको सौदाबाजीमा अध्यादेश पर्दैन।
छैन, हामी छैन, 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 छैन,
अहिले चर्चा भएदेखि सङ्घदेखि प्रदेशसम्मको हिसाब किताब होइन, मन्त्री, उप प्रधानमन्त्री, मुख्यमन्त्रीमा अहिले जसपा नेपाल छैन।
हामीसँग छैन, त्यसमा हामी छैनौँ, हामी छैनौँ त्यसमा।
अब यही बिचमा फेरि अब यो माथिल्लो सदनमा सामाजिक सञ्जाल सम्बन्धी विधेयकको चर्चा सुन्नुभएको छ नि, अनि पढ्नुभयो नि, समाचार हेर्नुभयो नि?
सुनेको छ। सामाजिक होइन, सामाजिक सञ्जालका सन्दर्भमा अब नियन्त्रण गर्ने गरी आयो भन्ने चाहिँ सबैको चाहिँ नि भनाइ छ र चासो त्यसमा छ, खास गरेर यङ्स्टरलाई होइन, यङ्स्टरको होइन, युवाहरूको।
अनि
अब त्यो सामाजिक सञ्जालका सन्दर्भमा चाहिँ के भने दुई थरी के अरे विचारहरू पनि देखिन्छन्। सामाजिक सञ्जाल धेरै नै अराजक भयो भन्ने पनि छन्, होइन, र त्यसलाई थोर बहुत नियन्त्रण जरुरी छ कि भन्ने पनि छन्।
नियन्त्रण कि नियमन?
नियमन गर्नु जरुरी छ, नियन्त्रण त्यसले गर्दा के भने यस सन्दर्भमा पनि हाम्रो प्रतिवेदनमा आएसम्म मेरो व्यक्तिगत भन्नुहुन्छ भने थोर बहुत नियमन गर्नु जरुरी छ।
तपाईँ त मौलिक अधिकारको विषयमा लडेको मान्छे, तपाईँ प्रेस स्वतन्त्रताको पक्षमा लडेको मान्छे।
नियमनका साथ सामाजिक सञ्जालहरू चाहिँ चल्न दिनुपर्छ, तर नियमनको नाममा चाहिँ नि नियन्त्रणै हुने गरी पुरै होइन, राज्यले आफ्नो अनुकूल नियन्त्रण गरिदिने होइन, आफूलाई गाली गर्ने बित्तिकै पक्रेर थुनिदिने त्यो तहको चाहिँ जानु हुँदैन।
थोर बहुत त्यति मात्रै हो त। अहिले तपाईँ पनि सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गर्नुहुन्छ। प्लेटफर्म प्रयोग गर्ने लाइक, कमेन्ट, सेयर, स्ट्याटस लेख्यो भने मिटर ब्याजमा कारबाही र दण्ड जरिवाना गर्ने रे ओली सरकारले प्रस्तुत गरेको, राष्ट्रिय सभामा प्रस्तुत गरेको त्यो लेखिएको छ सामाजिक सञ्जाल विधेयकमा। अब कति तिर्ने?
त्यही त,
1 करोडदेखि 5 वर्षसम्म जरिवाना तिर्ने कति नेपालले सक्छन् अब?
होइन, मैले भने त्यस सम्बन्धी चाहिँ के भन्दाखेरि पनि हामी चाहिँ नि पुरै नियन्त्रण हुने किसिमको कुराहरूका पक्षमा त हामी छैनौँ। मलाई लाग्छ त्यस सन्दर्भमा पनि हामी चाहिँ के भने अब साँच्चै नै नियमनको नाममा नियन्त्रण गर्ने खालको छ, बन्द गर्ने खालको जस्तो छ भने हामी त्यसको पक्षमा उभिँदैनौँ।
नियन्त्रणको नाममा बन्द गर्ने। अहिले प्रचण्ड हिजो आफ्नो सत्तामा हुँदाखेरि टिकटक बन्द गर्ने प्रचण्ड होइन, आज प्रतिपक्ष बस्दाखेरि के हो भन्छन् संसदमा, तिनै प्रचण्डले होइन टिकटक बन्द गरेको, नियमन गर्नुपर्छ नियन्त्रण होइन भनेर बोल्दाखेरि चाहिँ उनले बन्द गरिदिए।
हो, बन्द गरिदिए, त्यो त यथार्थ हो।
अनि त्यही गरेका हुन् नि प्रचण्डले। आज प्रचण्ड के भन्छन् केपी ओलीलाई देखाएर, केपी ओली मौलिक अधिकार र प्रेस स्वतन्त्रतामाथि धावा बोल्दैछन् भन्छन् प्रचण्ड। यो देशमा दुई जिब्रे राजनीति कति चल्छ?
अब यो टिकटक त्यतिखेर बन्द गर्दाखेरि प्रचण्डजीले धेरै परको सोच्नु भएन, एउटा सानोतिनो घटनाका आधारमा उहाँले बन्द गरिदिनु है। पछि मैले सुने उहाँले यो होइन, मलाई यो यस्तो किसिमको चाहिँ नि यो बन्द गर्नुपर्ने हो कि होइन भन्ने धेरै अध्ययन गरिने कि क्या हो भन्ने उहाँलाई महसुस भएको जस्तो लाग्छ मलाई कतिपय सन्दर्भमा, किनभने हामी कुराकानीका सन्दर्भमा त्यो खालको उहाँको अभिव्यक्ति मैले चाहिँ सुनेको थिएँ।
उहाँले एउटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ, नियमन गर्नुपर्ने हो।
त्यसैले के हो भने उहाँले त्यो अध्ययनै नगरिकन, बुझ्दै नबुझिकन टिकटकलाई चाहिँ ब्यान गरिदिनु भयो।
आज लाखौँ फलोवर्स भएको, लाखौँ भ्युवर्स भएको टिकटकलाई
त्यस पछाडि के भने पछि चाहिँ उहाँलाई त्यो फेरि के भने होइन गलतै भयो कि क्या भन्ने चाहिँ महसुस भएको, सार्वजनिक भन्नु भएन, भन्नुभएको भएन, तर कतिपय अनौपचारिक कुराहरूमा चाहिँ उहाँहरूले सुनिएको थियो।
आज केपी ओलीलाई औँलो उठाएर, आज केपी ओलीलाई चोर औँलो देखाएर प्रचण्ड संसदमा भन्दैछन् सामाजिक सञ्जाल विधेयक मौलिक अधिकार र प्रेस स्वतन्त्रतामाथि धावा बोल्ने ओलीको चेष्टा हो भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। आफू सत्तामा हुँदा एउटा गर्ने
अब हिजो गल्ती, अब यसको अर्थ हिजो उहाँले चाहिँ नि गरेको गल्ती महसुस गरेर आज चाहिँ सचेततापूर्वक अब त्यो उठाउनु भयो होला।
भनेपछि जसपा नेपालले सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न दिँदैन राष्ट्रिय सभामा।
अब आपत्तिजनक नियन्त्रणमुखी छ भने त कसरी दिने र?
भनेपछि विधेयकमा व्यापक संशोधन हुनुपर्छ, तपाईँहरू त्यो गर्न तयार हुनुहुन्छ।
पर्छ पर्छ पर्छ,
तर यहाँ त सत्तामा पुगेपछि किन तानाशाह बन्न खोज्छन् शासकहरू?
सत्ताको उन्माद हो त्यो,
जो पनि
धेरैमा त्यो देखिन्छ। अहिलेका त अब चाहिँ के भन्दा दुई दलीय भएको हुनाले, दुई ठुला दलहरू भएको हुनाले उनीहरूले संवैधानिक निकायदेखि लिएर सबैलाई थर्काउन सक्ने हैसियत छ।
छ।
त्यसो भएको हुनाले त्यो उन्माद त देखिन्छ नि, कहीँ न कहीँ देखिन्छ। अब यसैमा पनि देखिन्छ, त्यही नै हो जस्तो लाग्छ मलाई। त्योबाट अभिप्रेरित भएर यस्ता कुराहरू आइरहेछन्।
अब नो केबुल कार, तपाईँको पार्टीले सामान्य प्रतिक्रिया दिएको छ पाथीभरामा केबुल कार बनाउने विषयमा तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै विकास विरोधी र पहिचान विरोधी आफ्नो ठाउँमा छ।
हाम्रो होइन हाम्रो हाम्रो म दुईवटा यसमा चाहिँ नि दुई तिनवटा पहलुहरू म बताउन चाहन्छु। पहिलो कुरो, केबल कार बनाउन हुन्छ या हुन्न भन्ने कुरो यो नितान्त चाहिँ के भन्दाखेरि एउटा सामान्य एउटा ठाउँमा हो भने म भन्छु बनाउनु हुन्छ, बनाउनुपर्छ। तर पाथीभरा त एउटा पर्वत हो होइन, यो त्यो एउटा चाहिँ नि पर्वत हो र त्यो पर्वत, सिङ्गो पर्वतलाई चाहिँ नि त्यहाँका आदिवासीहरूले पूजा गर्ने हो, त्यो पर्वतलाई पूजा गर्ने हो होइन। पछि त्यसको टुप्पोमा गएर पूजा गर्ने चलन सुरु भयो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पनि के हो भने पूर्वका आदिवासीहरूले पाथीभरालाई तपाईँ जहाँबाट देखिन्छ त्यहीँबाट पूजा गर्दा हुन्छ। त्यसैले तपाईँ भेडेटार जानुहोस्, धनकुटाको भेडेटार, त्यहाँ पनि पाथीभरा छ।
छ, म पुगेको छु,
पाथीभरा भने त्यहाँ पूजा गर्ने भने होइन, त्यो ठाउँलाई पूजा गर्ने भने होइन, त्यहाँबाट पाथीभरा पूजा गर्ने, किनभने त्यहाँबाट पाथीभरा देखिन्छ।
देखिन्छ।
त्यस्तै तपाईँ चाहिँ नि इलाम जानुभयो, कन्याम पुग्नुभन्दा अगाडि एउटा कुटी डाँडा भन्ने छ, त्यहाँनिर पनि एउटा पाथीभरा छ, एउटा थुम्को होइन, एउटा डाँडालाई पाथीभरा भन्छ, किनभने
म भेडेटारको पाथीभरा चाहिँ म पुगेको छु।
त्यहाँबाट चाहिँ नि पाथीभरा देखिन्छ र त्यहाँबाट पूजा गर्छन् होइन। मधेसतिरका मान्छे त्यहाँ आएर पूजा गर्छन् किनभने त्यहाँबाट देखिन्छ। धेरै ठाउँमा यस्ता छन्। त्यसको अर्थ के भने सिङ्गो पहाडलाई पूजा गर्ने हो, त्यसको प्राकृतिक स्वरूपलाई पूजा गर्ने हो। र त्यो चाहिँ के भने त्यो सबैले, मलाई लाग्छ कि भने गुरुङहरूले पनि त्यही हो, गुरुङ समुदायले पनि गर्छन्, सबैले गर्छन्। र हुँदाहुँदा यो पछिल्लो कालमा त हिन्दूहरूले पनि त्यसलाई चाहिँ नि त्यही रूपमा एउटा शक्तिको रूपमा होइन त्यसलाई पुज्छन्, यसमा शक्ति छ भनेर।
पुज्छन्।
त्यो प्राकृतिक स्वरूपको डाँडामा भनौँ न, त्यो पर्वतमा चाहिँ शक्ति छ भनेर पूजा गर्ने हो, त्यो विश्वास हो, त्यो विश्वास हो।
मान्छेको आस्था छ, आस्था छ, विश्वास छ, हो।
आज मान्छे 5000 मिटरभन्दा माथिको कैलाश पर्वतमा परिक्रमा गर्न जान्छन्, दर्शन गर्न जान्छन्, किनभने विश्वास हो नि मान्छेको कि कैलाश पर्वत यो चाहिँ एउटा आस्था हो।
विश्वास र आस्था हो।
त्यसले गर्दाखेरि के हो भने कैलाश पर्वतको प्राकृतिक कैलाश पर्वत स्वरूपलाई मान्छेले पूजा गर्ने हो, विश्वास गर्ने हो होइन, त्यसमाथि आस्था राख्ने हो। त्यसकारण चाहिँ कैलाश पर्वत तपाईँ जानुभयो होला अथवा जानुभएको छैन, तर कैलाश पर्वत एज it is जस्तो छ त्यस्तै प्राकृतिक स्वरूपमा अहिले छ। त्यहाँ त केबल कार चाइनाले त पुरा छैन, चाइनाले चाहने भने त सक्छ होइन, सक्थ्यो।
छैन। सगरमाथामा बेस क्याम्पमा सडक पुर्याउने चाहिन।
त्यसले उसले बनाने, किनभने त्यो त हिन्दू बुद्धिस्टहरूले चाहिँ नि सिँगै पर्वतलाई आस्था राखेर पूजा गरिरहेका छन्, परिक्रमा गर्छन्। परिक्रमा गर्ने ठाउँमा उसले चाहिँ नि पिच बनाउन सक्दैन थियो या त केबल कार लाउन सक्दैन थियो।
सक्छ, सक्छ।
5000 मिटरभन्दा माथि मान्छे लेक लगाएर कति मान्छे मर्छन् वर्षमा होइन, वार्षिक कति मान्छे मर्छन्, तर पनि के भने उसले लगाएको छैन, किनभने प्राकृतिक रूपमै त्यसलाई छोडिदियो।
चाइनाले चाह्यो भने के सक्दैन? हो, मर्छन्।
त्यो विश्वास हो नि मान्छेको त, प्राकृतिक रूपमा त्यो जो कैलाश छ, त्यहाँको ठाउँ छ, त्यसलाई पो मान्छेले विश्वास गरेको छ। त्यही हिसाबले तपाईँ चाहिँ नि यो पर्वत पनि होइन, पाथीभरा मुकुङ जे भनौँ नेपालीमा, अब लिम्बू भाषामा, अर्को भाषामा होला, अङ्ग्रेजहरूले अर्कै भन्लान्, जे भयो, तर चिज त त्यही हो नि, पर्वत त्यही हो।
लिम्बू भाषामा।
सिङ्गो त्यो पर्वतलाई विश्वास गरे हो र पूजा गरे हो, त्यसमा शक्ति छ भनेर चाहिँ आस्था राखे हो। त्यस कारण त्यसको प्राकृतिक स्वरूप चाहिँ जस्ता तस्तै हुनु पर्यो भन्ने हो।
त्यहाँ चाहिँ संरचना बन्नु भएन, संरचना बन्यो भने त सकियो नि त। आज सिँगै पर्वतलाई म आस्था राख्छु, पूजा गर्छु, अनि त्यसलाई चाहिँ कुरूप बनाइदियो भने, प्राकृतिक स्वरूप बिगारिदियो भने त्यो त सकियो नि त। एउटा मन्दिरलाई भत्काए जस्तो भयो नि त, एउटा मस्जिदलाई भत्काए जस्तो भयो, या चर्चलाई भत्काए जस्तो भयो, या गुम्बालाई भत्काए जस्तो भयो नि त। त्यस कारण के भने त्यसको प्राकृतिक स्वरूप रहिरहोस्, जसले आस्था राख्छ त्यो नभत्का के अरे नबिगारौँ। त्यहाँ केबल कार बन्यो भने त समाप्त, आर्टिफिसियल कुरा आयो त्यहाँ त्यो
त्यो प्राकृतिक स्वरूप,
होइन। यहाँ म चाहिँ भेडेटारबाट चाहिँ नि पाथीभरालाई पूजा गर्छु, त्यो त केबल कारलाई पूजा गरे हो कि त्यो पर्वतलाई पूजा गरे हो, केलाई पूजा? त्यहाँ त केबल कार दौडिरहेको छ, म पूजा यताबाट पूजा गर्छु, भएन नि त।
पछि आस्था र विश्वासमा ठेस आउने भयो।
त्यसकारण के भने यो विकाससँग भन्दा पनि आस्था र विश्वासको विषय हो। र हाम्रो संविधानले, हाम्रो संविधानको प्रस्तावनामै उल्लेख छ कि बहुधार्मिकता, बहुधार्मिक राज्य हो यो, बहुभाषी बहुसांस्कृतिक राज्य हो।
बहुधार्मिकता, बहुभाषिक, बहुसम्प्रदाय, बहुसांस्कृतिक राज्य हो।
त्यसकारण एउटा समुदाय हो। अहिले त म के भन्छु भने हिन्दूहरूको पनि हो त्यो, होइन? जसले त्यो पर्वतलाई विश्वास गरेको छ त्यो विश्वासमा चाहिँ नि धार्मिक त्यसले त्यो त के भने त्यो धार्मिक आस्थामाथिको प्रहार हो यो चाहिँ।
अहिले सबभन्दा बढी हिन्दू धर्मलाई विश्वास राख्नेहरू बढी पुग्छन् त्यहाँ अहिले, त्यहाँ पूजाआजा गर्नको लागि।
राज्यले यो गर्नु हुँदैन। एउटा व्यापारीको स्वार्थका निम्ति, होइन, व्यापारीका स्वार्थका निम्ति राज्य लागेर अहिले जो गरिरहेछ, गोली हानिरहेछ, दमन गरिरहेछ, आतङ्क फैलाइरहेछ, होइन, त्यो काम राज्यले गर्नु हुँदैन।
भनेपछि त्यहाँ सेवा सुविधा पुर्याउनु पर्छ, तर त्यसको मर्म, त्यसको भावना, त्यसको आस्था, त्यसको सम्मान माथि ठेस नपुग्ने गरी सेवा सुविधा र बाटो आस्थालाई
होइन, सेवा सुविधा धार्मिक आस्थाको केन्द्र, धार्मिक आस्थाको केन्द्रको रूपमा त्यो पर्वत छ।
छ।
त्यस पर्वतलाई नाङ्गे झार बनाइदियो भने, त्यसको प्राकृतिक स्वरूप बिगारेर त्यहाँ अरू संरचना लगाइदियो भने, अनि पूजा जसले आस्था राखेको छ उसको आस्थामाथि कुठाराघात भएन, चोट परेन भने यो धार्मिक आस्थामाथिको चाहिँ आक्रमण भएन।
भोलि पर्यटकको थलो बन्ला, एउटा पर्यटनको रूपमा चाहिँ पुग्लान् मान्छेहरू, अरू पनि ठाउँहरू छन्।
पर्यटन त एउटा हिमालमा लगिदेऊ न, त्योभन्दा 5000 मिटरको हिमालमा चाहिँ क्याबल कार पुऱ्याइदिनु नि, भारतमा आएर कति मान्छे चढ्लान्, नेपालको कुरै छोडिदिउँ, होइन?
अनि अनि
पर्यटन अरू किसिमले पनि त हुनसक्छ, त्यही नै गर्नुपर्छ भन्ने के छ?
भने तपाईँ केबल कार विरोधी होइन, तर त्यो आस्थालाई प्रहार गर्ने खालको पक्षमा तपाईँ रहनु भएन।
अनि केबल कार त केबल कार म यति हो, केवल पाथीभरा पर्वतमा केबल कार बनायो भने त्यो धार्मिक आस्थामाथिको आक्रमण हो कि, त्यस कारण त्यहाँ चाहिँ बन्नु भएन।
धार्मिक आस्थामाथिको
बाँकी कहाँ कहाँ बन्दाखेरि विकास हुन्छ, बनाए भइगयो नि,
थुप्रै ठाउँ छ नेपालमा, डाँडा काँडा हिमाल पहाड थुप्रै छ।
कति छ कति। म त भन्छु हिमालमै बनाएको 6000 मिटरमा चाहिँ म केबल कारबाट गएको छु, त्यो के अरे चाइनाको युनान प्रान्त, 6000 5.5 5800 समथिङ कति थियो त्यो लिजियाङ भन्नेमा, उनीहरूले चाहिँ हिमालको टुप्पोमै पुर्याएका छन्।
6000 6000
पुर्याउन नेपालमा त यत्र धेरै हिमाल छन्।
भनेपछि
पर्यटन विकासको लागि गर्नको लागि त्यो ठाउँ त कति छ कति छ नि,
अरू ठाउँहरू पनि छन्। भनेपछि एक थरी मान्छेले चाहिँ तपाईँले एउटा सरल तरिकाले व्याख्या गर्नुभयो बुझिने भाषामा, एक थरी मान्छेले चाहिँ यो पहिचानको नाममा एक थरी मान्छेले र पहिचान विरोधी भन्नेहरूको अर्को थरी मान्छेले राजनीति गरेकै यहाँ
होइन? यो राजनीतिक विषय नै होइन, मेरो विचारमा राजनीतिक विषय होइन।
राजनीतिकरण गरिदिए।
र यसलाई चाहिँ नि धार्मिक आस्थासँग जोडिएको विषय भएको हुनाले यसलाई फेरि अर्को ढङ्गले ट्विस्ट गरेर साम्प्रदायिक चाहिँ नि साम्प्रदायिक उसमा पनि लैजानु हुँदैन कि, होइन?
एक थरी मान्छेले हो लैजान खोज्दैछन्, एक थरी मान्छेले
त्यसकारण मेरो चाहिँ भनाइ के भने राज्य जिम्मेवार त राज्य हो नि। एउटा व्यापारीकाले प्रफिट जहाँ हुन्छ त्यहीँ जान्छ ऊ त, लगानी गर्ने त प्रफिटको लागि लगानी हुने होइन, जाँदैन।
होइन लगानी गर्ने र नाफा कमाउने उद्देश्यले त जहाँ नाफा हुन्छ त्यहीँ जान्छ, घाटा उठाउँदा उसले लगानी गर्दैन।
त्यस कारण तर राज्यले दिने कि नदिने त राज्यको कुरो हो, सरकारको कुरो हो नि। सरकारले के भने त्यहाँ चाहिँ के भन्दाखेरि अब यत्रो धार्मिक आस्थामाथि प्रहार हुन्छ भने त्यसलाई रोक्नु पऱ्यो नि त, जनताको लागि हो नि त राज्य चल्ने त। त्यसमा जनताको धार्मिक आस्थामा प्रहार गर्ने त सरकारले त्यो त गर्नु मिलेन, संवैधानिक कुरा संवैधानिक हिसाबले नै मिलेन।
पक्षमा केपीले त पेलेर नै बनाउन दिन्छु भनिरहेको छ नि त।
अनि दुई त्यही के अरे यो चाहिँ दुई दलीय मैले भने तानाशाही प्रवृत्ति त विभिन्न उसमा चाहिँ नि त्यो देखिराखेको छ नि।
अब पेलेरै बनाउन खोज्यो भने के होला अवस्था?
अनि पेले तपाईँ के भने अहिले पनि अहिले लगभग 2900 मिटरमा 200-300 के भने भोलिन्टियर्सहरू बसेका छन् बनाउन नदिने भनेर। भोलिन्टियर्स त आस्थाको कारण हो।
तर त्यहाँका मेयर चाहिँ त्यहाँका मेयर चाहिँ
होइन, सुन्नु, होइन मेयर होला, अरू कोही होला, किन उनीहरू चाहिँ त्यसरी उफ्रिए होला त्यतापट्टि म जान्न, होइन।
र एक थरी राजनीतिक एक थरी त्यहाँको मेयरको मैले हिजो बेलुका सुन्दै थिएँ, त्यहाँका मेयर त म ज्यान फ्यालेर भए पनि बनाउँछु भनेर प्रतिक्रिया दिइरहेको थियो।
केही सीमित मान्छेहरू उफ्रिरहेछन् होइन, ठिक छ, होइन होला, किन उफ्रिन्छन् म त्यतातिर जान्न,
उफ्रिनेको कारणहरू हुनसक्छ, हिसाब किताब हुनसक्छ।
के होला, म त्यता जान चाहन्न, त्यता म जान चाहन्न। मात्र के हो भने कि जबरजस्ती बन्यो भने, बनाइयो भने होला, आर्मी पुलिस दुनियाँ लगाएर बनाउन सकिँदैन, राज्यले गर्दैन भन्ने होइन, तर त्यो कर्तव्य त राज्यको होइन नि, धार्मिक सहिष्णुता कायम गराउने हो एउटा होइन। र चाहिँ धार्मिक दमन मलाई लाग्छ त्यसले चाहिँ नि राम्रो गर्दैन, राज्यको स्थिरताका लागि त्यो राम्रो होइन। एकपटक धार्मिक ऊ भड्कियो भने त के होला होइन।
त्यसपछि के होला?
त्यसैले के भने त्यतातिर चाहिँ नि जाने एउटा परिस्थिति निर्माण गर्ने काम राज्यले गर्नु हुँदैन र समयमा यसलाई चाहिँ के भने करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब वार्ता भइरहेछन्, बिना निष्कर्षमा टुङ्गिरहेछ वार्ताहरू।
वार्ता राज्यले सफलतामा पुर्याउने गरी गरे हो जस्तो लागेन मलाई, किनभने वार्ताको लागि, वार्ता त्यो आन्दोलनलाई स्थगित गराउनको लागि र वार्ताबाट झुक्याएर फेरि निर्माण गराउनको लागि नै होला भन्ने मलाई लाग्छ होइन।
ए वार्ता राज्यले सफलतामा
त्यसैले के दाउपेच नै होला जस्तो लाग्छ।
वार्तामा दाउपेच छ।
त्यसैले वार्ता त अब अगाडि बढेन।
तपाईँको पार्टीले ठ्याक्कै के भन्छ लु भन्नुहोस् त, जसपा नेपालले?
मेरो पार्टीले त केबल कार निर्माणको कारणले त्यहाँ धार्मिक आस्थामा चोट पुग्छ भने यो निर्माण गर्नु हुँदैन भन्ने नै हो।
तपाईँले पुग्छ भन्नुभयो, पुग्न सक्छ भन्नुभयो, पछि निर्माण हुनुहुन्न भन्ने प्रश्न देखियो। यसरी बुझौँ।
अनि केबल कार निर्माण आम रूपमा केबल कारै बनाउनु हुँदैन भन्ने होइन मैले, तर पाथिभरामा निर्माण गर्दा त्यसको प्राकृतिक स्वरूप समाप्त हुन्छ र आस्थाको रूपमा त्यो सिङ्गो पर्वतलाई प्राकृतिक रूपमा भन्दैछु, आस्था राख्ने भएको हुनाले त्यो पर्वतको त्यो प्राकृतिक स्वरूपलाई बिगार्नु हुँदैन।
म तपाईँले पाथीभरामा आस्थामा चाहिँ
त्यस निम्ति केबल कार बनाउनु हुँदैन,
प्रश्न।
प्रश्न हो त्यो
अब संविधान संशोधनमा अब तपाईँहरूको प्रश्न धारणा छ हैन, मधेस केन्द्रित दल अथवा जसपा नेपाल पनि संविधान संशोधनको पक्षमा पहिलेदेखि हो। अब संशोधन केमा गर्ने, कस्तो गर्ने?
है। होइन, संविधान, यो संविधानमा विमति सुरु जारी हुँदैखेरिदेखि हामी विमति राख्दै आएका छौँ। त्यसैले यो संविधान संशोधन गर्छु भनेर दुई दलले चाहिँ सरकार निर्माण गरे होइन।
गरे,
संविधान संशोधनको कुरो आएपछि हामीले पनि भन्यौँ ल संविधान संशोधन त हामीले चाहेको विषय हो, ल त गरौँ, त्यसो भए समर्थन छ तिमीहरूलाई, हामीले त भोट पनि दियौँ, त्यसकारण है भोट पनि दियौँ। तर संविधान संशोधनको विषय त यिनीहरूले उही मलाई लाग्छ के भन्दाखेरि दुई दलले सरकार बनाउने औचित्य कतैबाट साबित नभएपछि त्यसलाई तेर्स्याएर चाहिँ के भन्दाखेरि मुख छोप्ने काम मात्रै गरे होइन।
7 बुँदे सहमति गरेर दोस्रो बुँदामा यिनीहरूले संविधान संशोधन भनेर राखेका छन्।
तर के भन्दाखेरि संविधान संशोधन गर्ने कुरो त अहिलेसम्म छाँटकाँट देखिएन र चाहिँ के भन्दाखेरि संविधान संशोधनको नाममा कहिलेकाहीँ होइन पछाडि फर्किने खालका के अरे विषयहरू चाहिँ उठान गर्छन्, जसले गर्दाखेरि के भने संविधान
प्रश्नै छ नि, प्रश्नै छ।
त्यसले गर्दाखेरि समानुपातिक हटाउनु, त्यो समावेशी हटाइदिने अथवा त्यसकारण के भने हामीले चाहेको संशोधन त्यो होइन।
समानुपातिक हटाइदिने, समावेशी हटाइदिने, राष्ट्रिय सभाको अध्यक्ष हटाइदिने, प्रदेशको सङ्ख्या घटाइदिने,
हामीले चाहेको त अझ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक र हामी व्यक्ति
पूर्ण समानुपातिक, अझ प्रत्यक्ष, अझ शासनमा त प्रत्यक्ष निर्वाचित कार्यकारी, कार्यकारीमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँहरू
कार्यकारी, हामी त्यो पक्षमा छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी पक्षमै छौँ हामी। र चाहिँ के भन्दैन समावेशिता अझै पुगेन, यसलाई अझ बढी समावेशी बनाउनु पर्यो होइन भन्ने कुरोमा चाहिँ हामी के भने एकदमै अडिग छौँ।
त त्यो त हुने सम्भावना छैन।
अनि त्यो सम्भावना त अब अनि समावेशिता हटाउनको लागि अब मलाई लाग्छ त्यति सजिलो छैन।
समावेश त हटाइदिने कुरा छ, ओलीले हटाउनै चाहिरहेछन्। हट्यो भने के गर्नुहुन्छ?
हट्यो भने हामी सडकमा जाउँला, त्यो विरुद्धमा जाउँला, त्यो जनमत जनताको बिचमा जाउँला।
अनि समावेशी मात्रै होइन, समानुपातिक पनि हटाइदिने।
किन जनताको जनआधारबाटै जनसङ्घर्षबाटै ती स्थापित भएका हुन् र कसैले खोज्छ अथवा त्यसलाई मास्छ भने हटाउँछ भने हामी फेरि पनि जनतालाई चाहिँ का बिचमा जान्छौँ।
समानुपातिक हटाइदिने,
समानुपातिक हटाइदिने कुरो पनि गरिरहेछन्, गलत हो त्यो।
त्यही कुरा गर्छन् ओलीका मान्छेहरू।
त्यस्तो के अरे गर्नका लागि चाहिँ नि के अरे यो आन्दोलन 62 आन्दोलन भएको होइन नि।
त्यही समानुपातिकमा तिनीहरूका मान्छे व्यवस्थापन गरिरहेछन्। त्यही समानुपातिकमा समानुपातिक समानुपातिक जस्तो छ, समावेशी समावेशी जस्तो छ। तपाईँले देख्नु भएको छ? छ त तिनका मान्छे आफन्त वरिपरिका नजिकका नाता गोता राजनीतिमा कुनै सौदाबाजी नभएका, काहीँ पनि योगदान नभएका मान्छेहरू काङ्ग्रेस, एमाले, माओवादी, जसपाले पनि गरिरहेछ काहीँ काहीँ।
होइन, बुझेँ त्यो बुझेँ त्यो के भने यस्तो हो, होइन मैले यसमा त के हो भने सिस्टम एउटा भयो होइन, त्यो सिस्टमलाई चाहिँ नि मा छिरेर दुरुपयोग गर्ने राजनीतिक दलहरूको नियतको खराबी हो त्यो त होइन।
यिनीहरू यो दुरुपयोग गरी यिनीहरूले चाहिँदैन भन्छन्, के हो यो?
त्यसकारण के हो भन्दाखेरि सिस्टम अब त्यो प्रणाली तपाईँ चाहिँ नि के भने समानुपातिक प्रणाली नेपालमा मात्रै हो र दुनियाँमा छ नि होइन। अब त समानुपातिक निर्वाचन प्रणाली पनि दुनियाँमा छ होइन, विकसित देशहरूमा छ, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पनि छ, जर्मनहरूमा पनि, जर्मनमा पनि छ। त यसको दुरुपयोग जसले गरिरहेछ त्यो त राजनीतिक दलका नेताहरूको नियत खराब हो।
यसको दुरुपयोग प्रचण्ड, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले नै गरिरहेछन्।
त्यसकारण नेताहरूको नियत खराब भएको भएर चाहिँ नि गलत ढङ्गले प्रयोग गरेको कुरोलाई सिस्टम खराब हो भनेर भन्नु गलत हो।
रकम च्याउँछु, यिनीहरू आफै नै गलत गर्छन् समानुपातिक र समावेशीको नाममा।
त्यही त भन्दैछु।
फेरि यिनीहरू आफै चाहिँदैन भन्छन्, यिनीहरूलाई किन गाह्रो भयो अहिले?
अनि घाँडो भयो किन त्यो त उनीहरूले मलाई लाग्छ त्यसको कुनै तर्क र आधार त दिएको देख्दिनँ।
के हो यिनीहरू?
वही सपाट हटाउने भन्ने मात्रै होइन,
अथवा कुनै पनि एजेन्डा नभएर यो एजेन्डा बोकेका हुन् कि अब ठिकै छ एजेन्डामा सम्झौता गरौँ भनेर, अरू एजेन्डा छैन।
होइन त्यो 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 राजनीतिक दलको आफ्नो विचार हो। अनि एमाले वा काङ्ग्रेसले चाहिँ के भन्दाखेरि समानुपातिक हटाउँछु भन्ने अथवा चाहिँ समानुपातिक निर्वाचन प्रणाली चाहिँ हटाउँछु भनेर जो बोलिरहेका छन्, मलाई लाग्छ त्यो त्यति सजिलो छैन।
त्यति सजिलो छैन।
संविधान संशोधन गर्नु पऱ्यो नि, त्यसमा त त्यहाँ जानु पऱ्यो।
केपी ओलीले त 87 सालमा गर्छु भनेका छन्, त्यति दिनसम्म पर्खिनु पर्यो।
87 साल भने त संविधान संशोधन गरिदिने भने त हो नि, अब के हो।
तपाईँले बुझ्नुभयो नि, 87 साल भनिरहेको छ नि, सुन्नुभयो नि तपाईँले, प्रष्ट भनेका छन्, केपी ओलीले बोलेका छन्, रेकर्ड छ।
ठिक छ, के छैन त्यो अब हामीलाई
अनि यही अध्यादेशमा पनि यो संविधान संशोधनमा अलिअलि राजनीतिक बार्गेनिङ हुनसक्छ नि, तपाईँले त्यो प्रयास गर्न सक्नुहुन्छ नि।
होइन, हामी यो अध्यादेशहरूमा हामी गर्दैनौँ
यसमा अध्यादेश संविधान संशोधनमा अध्यादेशलाई जोडेर राजनीतिक बार्गेनिङ हुनसक्छ नि त,
होइन, हामी त्यो पक्षमा छैनौँ अहिले।
त्यो गरे कि नगरे? भर्खरै समाचार आएको छ, वर्षमान पुन र शङ्कर पोखरेलले पनि छलफल गरेछन्।
बुझेँ सहयोग मागे
भनेपछि तपाईँहरूको विकल्प अरू पनि खोज्दैछन् यिनीहरूले, तपाईँलाई हेक्का छ नि।
खोजिरहेछन्। होइन होइन, मैले भने नि हामी हाम्रो कारणले मात्रै अड्किरहेको छैन भने,
शङ्कर पोखरेल र वर्षमान पुनले छलफल गरे, अध्यादेशमा साथ दिनु पर्यो भनेर।
अनि अरूसँग नै गरे होला, त्यही त अरूसँग पनि छलफल गरे होला,
त्यहाँ त माधव नेपालसँग उनीहरूको बोलचालै छैन।
त्यही त अरूसँग पनि गरिरहेको होला।
माधव नेपालमा त यिनीहरूको हैसियत दुईजनाकै पानी बाराबारको अवस्था छ, सहयोग हुने सम्भावना छैन। सहयोग भनेको उपेन्द्र र प्रचण्डले गर्ने हो। पहिला उपेन्द्रसँग आश गरे, अहिले प्रचण्डसँग अपेक्षा गरिरहेछन्।
ल होइन होइन, अब यसलाई के भने सरकारले चाहिँ नि आफ्नो अध्यादेश पास गर्नको लागि प्रयत्न गर्नु स्वाभाविक हो, स्वाभाविक हो होइन।
तपाईँहरूसँग आश गरिरहेछन्, प्रचण्डसँग अपेक्षा राखिरहेछन्, उता प्रचण्डसँग अपेक्षा राखिरहेछन्।
हामीसँग नि होइन, हामीसँग नि सहयोग मागे होइन, होइन प्रचण्ड सिंह होइन चाहिँ के भने सहयोग मागे होला, यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन। सरकारले आफ्नो अध्यादेशलाई पास गर्नको लागि उसले प्रयत्न गर्नु स्वाभाविक कुरो, तर यसलाई चाहिँ के अरे लिएर भेटघाटलाई लिएर कुराकानीलाई लिएर चाहिँ नि अनर्गल प्रचार जुन किसिमले गरिरहेको छ जसपा नेपालको विरुद्ध कि बार्गेनिङ गर्यो, यो गर्यो, त्यो गर्यो, त्यसले गर्दाखेरि के भने यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले होइन चाहिँ जसपालाई खुल्याउनको लागि गरिएको, जसपालाई बदनाम गर्नको लागि गरिएको एउटा चाहिँ नि प्रचारबाजी हो।
अनि तपाईँ त प्रष्ट बार्गेनिङ गर्नुभयो।
म त्यसलाई खण्डन गर्न चाहन्छु।
यतिसम्म प्रचार, मैले अघि पनि भने, यतिसम्म प्रचार, मन्त्रालय टुङ्गिसक्यो, मन्त्री टुङ्गिसक्यो, उपेन्द्र यादवको नेतृत्वमा सरकारमा जाने, आजभोलि नै शपथ हुने, मन्त्री परिषद हेरफेर हुने, मुख्यमन्त्रीलाई अर्को पात्र तयार गरिसकेको छ मध्य प्रदेशमा, सबै हिसाब किताब मिलिसकेको बेला आइरहेछ।
होइन, त्यो त कस्तो रहेछ नि, सामाजिक सञ्जालमा चाहिँ नि अब सामाजिक सञ्जालकै अध्यादेश पनि आइरहेको छ।
अनि
सामाजिक सञ्जालमा अब चाहिँ नि एउटा होइन सेन्टेन्स राखिदियो, कसले राख्या थाहा छैन होइन, फ्याक्ट चाहिँ के एउटा ऊ राखिदियो।
अनि
अब यो यसको चाहिँ नि एउटा शिकार अहिले जसपा नेपाल भइरहेछ।
तपाईँहरूलाई पनि भनिरहेको छन् उनीहरूले, अशोक राईको पार्टीलाई तुस फेर्नु छ, अशोक राईको पार्टीलाई तुस फेर्नु छ, सरकारबाट हटाउनु पर्नेछ, प्रदीप यादवलाई सिंहदरबारबाट लखाउनु पर्नेछ, त्यसकारण उपेन्द्र तयार हुन्छन् भन्छन्।
नै हामी होइन, उहाँहरूको विरुद्ध हामीले कुनै षड्यन्त्र गरेर सिद्ध्याउनु पर्ने त्यो पोजिसनमा हामी छैनौँ, त्यो नियत पनि हाम्रो छैन।
तपाईँहरूको पार्टीको विषय त अदालती प्रक्रियामा छ।
उहाँहरू सिद्धिने हाम्रो कारणले भन्दा नि सिद्धिने उहाँहरूकै कारणले सिद्धिने हो, होइन?
अशोक राईको पार्टी, तपाईँले अशोक राईलाई
अशोकजीहरूले पार्टी फुटाएर जानुभयो, अनि स्टे अर्डरको कारण उहाँहरूको पार्टी चाहिँ नि होइन चलिरहेछ।
चलिरहेछ, सरकारमा छ।
तर के हो भने त्यो पार्टी जो बनाउनु भयो त्यसको औचित्य त साबित गर्न सक्नु भएन, होइन, र साबित हुँदैन पनि।
अब औचित्य के, जसपा नेपाललाई नेपाल हटाइदिएर जसपा बनाउनु भएको छ, अरू त के छ र?
बनाउनु भएको छ त्यो हो नाम सबै कुरो। अनि अब त्यसले गर्दा त्यो विषयमा म यति नै भन्न चाहन्छु, त्यो औचित्य साबित नभएको गर्न सक्नु भएन। के कारण फुटायौँ, के कारण नयाँ बनाइयो भन्ने उहाँहरूले त्यो बताउनु पनि सक्नु भएन, बताउन सक्ने स्थिति पनि छैन। अब सरकारमा हुनुहुन्छ, दुई थान चाहिँ मन्त्री छन्, होइन, सरकारमा हुनुहुन्छ। त्यसकारण उहाँहरूका सन्दर्भमा त मैले धेरै भन्नै पर्दैन। मलाई लाग्छ अब के अरे सिद्धिने वा जाग्ने भन्ने कुरो पनि अब आम रूपमै मान्छेले देखिरहेका छन्, जाग्छ कि सिद्धिन्छ भन्ने कुरो।
तपाईँलाई
जुन राजनीतिक दल, तपाईँ चाहिँ नि राजनीतिक दलले आफ्नो राजनीतिक भिजन पुष्ट्याइ गर्न सक्दैन भने त्यो राजनीतिक दल कसरी चल्छ?
छोडेर तपाईँ रकम चेम्जोङलाई छोडेर अशोक राईले के पार्टी बनाउने आँट गरेका मान्छे पनि होइन, मान्छेहरू चकित भएका छन्।
होइन, त्यो उहाँको विषय, त्यो उहाँको विषय हो, त्यो उहाँको विषय हो, होइन।
तपाईँले किन साथ दिनु भएन?
मैले किन साथ दिने? किनभने त्यो चाहिँ नि जुन कदम थियो नयाँ पार्टी बनाउने उहाँहरूको, त्यो कदम नै गलत छ भने गलत बाटोमा किन हिँड्छु
तर सबैले रकम चाहिँ जान्छ है अशोकसँग भनेको थिएँ,
भने होला, अन्दाज गरे होला, अन्दाज हुनसक्छ, अनुमानको भरमा मान्छेले चाहिँ नि भन्न सक्छन्
तपाईँले पनि सुन्नुभएको थियो होला। किनकि यिनीहरू सँगै एमालेमा राजनीति गरेका हुन्, सँगै यहाँसम्म आइपुगेका हुन्, एमाले विद्रोह पनि सँगै गरेका हुन्, एमालेबाट यहाँ पनि सँगै विद्रोह गर्छन् भन्ने थियो बाहिर।
होला होला। हो हो, एमालेमा हामीले जे जुन कारण र जुन विषयका निम्ति हामीले विद्रोह गऱ्यौँ, त्यो विद्रोहको जुन इस्युजलाई हामी निरन्तर रूपमा जसपा नेपालबाट अगाडि बढाइराखेका छौँ भने अब त्यो विद्रोहलाई पनि होइन अब सही साबित गर्नका लागि उहाँले अर्को चाहिँ विद्रोह गर्नुभयो, तर त्यो त औचित्य पुष्टि गर्नु भएन, पुष्टि हुँदैन पनि, होइन।
भनेपछि अशोक राईको औचित्य पुष्टि छैन, त्यो पार्टी चल्दैन।
भनेपछि त्यो पार्टी कसरी चल्छ? चल्दैन, प्रश्न चल्दैन।
तर मान्छेले छक्कै परे।
किनभने राजनीतिक दल चल्ने राजनीतिक विचारबाट
विचार र सङ्गठन आदर्श।
होइन, विचारले सङ्गठन बनाउँछ, होइन। त्यो विचार मन पऱ्यो भने मान्छे आएर सङ्गठित हुने हो।
अशोक राईको पार्टीमा विचारै छैन।
त्यसकारण के भने विचार अनि जसपा नेपालमै भइराखेका विचार उहाँले बोकेर फेरि अर्को घर बनाउँछु भनेर हिँड्नुभयो नि, त्यो सम्भव छैन,
उपेन्द्र यादव तानाशाह भए आक्षेप, हिटलर भए हिटलर,
होइन। अब यो कस्तो हुन्छ नि, पार्टी तानाशाह भयो कि व्यक्ति तानाशाह भयो?
व्यक्ति तानाशाह त्यो भन्छन् आरोप लगाउनेहरूले।
तानाशाह हो भनेर उहाँले होइन, म उपेन्द्रजीको चाहिँ नि डिफाइन गर्न चाहन्न, किनभने सबैले देखिराखेका हो, पब्लिक फिगर हो, त्यसकारण उनका बारेमा मैले धेरै भन्नु पनि जरुरी छैन, होइन।
मैले व्यक्ति
उहाँलाई लाग्यो होला, अब जो मान्छे मन्त्री पनि भइराखेको छ, सांसद भइरहेको छ, होइन, सबै भइराखेको छ, अनि सेकेन्ड म्यान पनि छ, अनि उहाँलाई लाग्यो कि भन्दाखेरि
त्यति मात्रै होइन, आफू मन्त्री श्रीमती सांसद पालै पालो छ।
अनि त्यसकारण उहाँलाई नै बढी चाहिँ के भने अब डिक्टेटरसिप चाहिँ नि ममाथि तानाशाही लाग्यो भन्ने खालको उहाँलाई फिलिङ अब कसरी आयो मलाई थाहा भएन, त्यो चाहिँ अचम्मै भयो।
यो चाहिँ अचम्म भयो।
र त्यही किनभने यसको अर्थ के हो भने उहाँसँग राजनीतिक विचारका आधारमा पार्टी बनाउने त्यो आधार भएन, नभएपछि त अरू व्यक्ति विशेषका आरोप प्रत्यारोपमा उत्रन पर्यो।
तपाईँले पनि बुझ्न सक्नु भएन क्षमता। भनेपछि अशोक राईसँग विचार छैन, राजनैतिक विचार छैन।
अशोक राईको विचार छैन मैले भने होइन, मैले भने के भने जसपा जुन बनाउनु भयो त्यसको विचार यो पार्टी यो कारणले हामीले नयाँ बनायौँ, त्यो औचित्य साबित गर्ने विचार त्यो पार्टीमा छैन। अनि जसको जो के भने राजनीतिक विचारले
यो रेकर्ड हुन्छ। भोलि तपाईँले अशोक राईलाई साथ दिनुभयो भने फेरि तपाईँलाई यो भारी हुन सक्छ।
होइन, मैले साथ दिने र विरोध गर्ने भन्ने होइन, मैले त के भने जसपाका सन्दर्भमा भन्दैछु, होइन, अशोकजीका सन्दर्भ पनि होइन यो कि जसपासँग नयाँ विचार छैन। जसपा नेपालको जे विचार हो त्यही विचारलाई रेप्लिका गरेर उहाँहरूले
त्यही फोटोकपी गरेर पार्टी चलाइरहनु भएको छ, सत्तामा बसिरहनु भएको छ।
चाहिँ के किन जसपा नेपाल हुँदाहुँदै अर्को जसपा बनाउनु पनि के जरुरी छ? औचित्य छैन नि, त्यसको आधार छैन, त्यसकारण त्यो पार्टी चल्दैन।
यो वामपन्थी पृष्ठभूमि भएका मान्छेहरूलाई चाहिँ यो पार्टी विभाजनको रोगै छ कि तपाईँहरू पनि वामपन्थी पृष्ठभूमिको मान्छे, यो कम्युनिस्टहरूलाई चाहिँ पार्टी विभाजन गर्दाखेरि मजा आउँछ, बरु एक्लै हौँ पार्टी बनाऊ भन्ने खालको सोच हुँदो रहेछ क्या।
अब
जुन ठाउँमा पुगे पनि म यसो हेर्छु, तपाईँले पनि हेर्नुभयो होला, यो वामपन्थी कम्युनिस्टहरूलाई चाहिँ
सबैभन्दा धेरै कम्युनिस्ट पार्टीहरू छन् नेपालमा।
एउटै भए पनि पार्टी चाहिँ बनाएर बस्ने क्या।
कम्युनिस्ट पार्टी नै धेरै छ नेपालमा। त्यो
यो के रोग हो? तपाईँले के बुझ्नु भएको छ? यति लामो समय कम्युनिस्ट पार्टीमा बस्नुभयो तपाईँ।
होइन। यसमा अब के अरे कम्युनिस्ट पार्टीहरू मलाई के लाग्छ भने एउटा सानो इस्यु लिएर पनि फुट्छन्, साना साना इस्युहरू लिएर पनि फुट्छन्। त्यहाँभित्र चाहिँ नि त्यसको अर्थ के, त्यसको अर्थ के भने,
कुरा गर्छन् विचारको, कुरा गर्छन् विचारको, बहस गर्छन् विचारको, पार्टी फुट्छन् व्यक्ति टकरावमा।
त्यसको अर्थ के हो भन्दाखेरि त्यहाँभित्र लोकतान्त्रिक प्रक्रियालाई सही रूपमा अपनाइएको छैन।
रवि लामिछानेलाई के भन्नुहुन्छ? प्रतिशोध भयो, संसद पद के गर्नुपर्छ? रवि लामिछानेको निलम्बनमा छन्।
कानुनी हिसाबले संसद पद त अब मुद्दा लागेपछि निलम्बन हुन्छ, त्यो स्वाभाविक, त्यसमा चाहिँ नि अन्यथा होला गर्नुपर्ने बोल्नुपर्ने कुनै जरुरी छ जस्तो लाग्दैन मलाई, होइन, संवैधानिक हिसाबले। दोस्रो, उनलाई जुन किसिमले चाहिँ नि होइन घुमाइयो नि, फन पनि घुमाइयो, त्यो चाहिँ आम मान्छेले पनि देख्दाखेरि के भने यसलाई दुःख दिने घुमायो भन्ने परेको छ है।
फनफनी घुमाइएको छ नि सहकारीको नाममा, ठगीको नाममा।
अब फनफनी घुमाउनु त घुमाइयो, फेरि पनि जेल त चाहिँ नि धरोटी तिर्दै निस्किँदै धरोटी तिर्दै निस्किँदै भनेको मतलब के हो भने यो त दुखै दिनको लागि घुमायो कि भन्ने आम रूपमै परेको छ, आम जनतामा त्यो परेको छ।
अनि
र यो फनफनी घुमाइले के भने सरकार बलले यसले चाहिँ के भने करप्सनलाई नियन्त्रण गर्यो भन्ने भन्दा पनि विपक्षीलाई दुःख दियो भन्नेमै बढी चाहिँ मान्छे गए।
पछि रवि लामिछानेलाई दिएको दुःख चाहिँ प्रतिशोध हो।
त्यसकारण के भने यो उसलाई कारवाही गर्दाखेरि उसको छवि सिद्धियो, उसको उयो सिद्धियो भन्ने भन्दा पनि उसको गल्ती थियो होला, तर त्यो गल्ती पनि अब चाहिँ भन्दा बढी चाहिँ दुःख दियो भन्ने खालको एउटा भयो नि, प्रत्युत्पादक भयो क्या।
मानिसहरूलाई त्यो खालको सन्देश।
उसलाई सिद्ध्याउन गर्न खोज्या हो होइन, रासोपा सिद्ध्याउन गरिया होला, तर त्यो भएन, त्यसको उल्टो भयो क्या।
त्यो रवि लामिछानेलाई धरोटीमा समातेर राख्दाखेरि त्यो लाखौँ लाखौँ पीडितहरूले चाहिँ पैसा पाउने, लाखौँ सहकारी पीडितहरूले पैसा पाउने विषय चाहिँ चाहिँ चुइँ काहीँ छैन। सुन्नु भएको छ काहीँ?
छैन।
रवि लामिछाने पक्राउ परेपछि सबै पीडितहरूले न्याय पाउँछन्, पैसा पाउँछ भनेको हामी सुन्थ्यौँ, खोइ काहीँ थाहा पाउनु भएको तपाईँले?
अनि सहकारीको सन्दर्भमा त धेरै सहकारीहरू समस्यामा छन्, त्यो चारवटा सहकारी मात्रै होइन नि, चार ठाउँमा घुमाइयो, चारवटा सहकारीका लागि होला त्यो, होइन
एक थरी मान्छे त रवि लामिछानेलाई हत्कडी लगाइसके पछाडि सबै सहकारी पीडितले पैसा पाउँछ, न्याय पाउँछ भन्थे नि, काहीँ पाउनु सुन्नु भएको छ काहीँ?
भन्दै, तर कसैले पाएन, कसैले पाएन, छैन, कसैले पाएन, कसैले पाएन। अब मैले भन्नु खोजेँ ठुल्ठुला सहकारीहरू जो समस्याग्रस्त भए होइन, धेरै छन् त्यस्ता।
अनि ओली सरकारको उद्देश्य छन्
अहिले चारवटा सहकारीका कुरा होला नि, तिनवटा होला नि, अब रविलाई घुमाएको जुन सहकारीहरूमा
झन्डै 3.5 खर्बको पैसा हिनामिनाको चर्चा छ।
ठुलो छ, ठुलो छ, छ छ छ छ
3.5 खर्ब, मुलुकको बजेट 17 खर्ब, त्यसमा पनि 5 खर्ब चाहिँ घाटाको बजेट, 3.5 खर्ब चाहिँ सहकारीमा मान्छे पीडित भइरहेछन्।
पीडित छ।
अनि तपाईँहरू पनि बोल्नु पर्यो।
होइन, हामीले त्यो यस सन्दर्भमा त बोलिरहेछ, जसपा नेपाल त के भने पीडितहरूको पक्षमा त नबोल्ने कुरै भएन नि।
अब बाबुराम भट्टराईले अधिवेशन गरे, नाम चाहिँ यिनले नेसपा नयाँ शक्ति राखेछन्। सुन्नुभयो नि, सङ्घ र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रमुख हुनुपर्ने प्रस्ताव राखेछन्।
सुनि
अनि प्रचण्ड चाहिँ भ्रष्टाचार, दलालीका नाइके, एमाले माओवादी उस्तै हुन् भनेर लेखेछन्। अनि उपेन्द्र यादव चाहिँ एकाङ्की स्वभावको, तिनको पार्टी र क्षेत्रीय स्वभावको, एकाङ्की स्वभावको भनेर लेखेछन्। के भन्नुहुन्छ?
होइन, उहाँको मूल्याङ्कन हो त्यो, उहाँको चाहिँ नि धारणा हो त्यो, होइन।
तपाईँहरू सँगै पार्टी राजनीति गर्नुभयो नि।
अब उहाँले अब अहिले उहाँको विचार भनौँ न, नेसपा नयाँ शक्तिको विचार अब नयाँ लिएर आउनुभयो होइन, अर्को पनि लिएर आउनुभयो, चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ सङ्घ र प्रदेशको कुरो ल्याउनुभयो। सङ्घको सन्दर्भमा
तपाईँहरूसँगै मत मिलिहाल्छ।
मत मिल्ने भयो। अब प्रदेशको हकमा हामीले अहिले त्यो भनेका छैनौँ। अब त्यो पनि उहाँको विचार, त्यसमा भन्नु केही छैन होइन। अब जहाँसम्म चाहिँ नि अब अरूका बारेमा उहाँहरूले जवाफ दिनु होला, तर अरूको बारेमा म भन्न चाहन्छु त एकाङ्की स्वभावको चाहिँ नि तपाईँको चाहिँ के अरे उपेन्द्र यादवजी हुनुहुन्छ भन्ने उहाँलाई लाग्यो, त्यसमा त भन्नु के छ र, उहाँलाई लागेको विषयमा उहाँले बोल्नुभयो होला।
मैले विचारको प्रश्न गरेको हुँ। मैले कसैको व्यक्तिगत आचरणको कुरा गर्न खोजेँ होइन मैले, तर पार्टी छोड्नेले चाहिँ त्यो एकाङ्की भन्छन् उपेन्द्रलाई, किन?
तर के हो भन्दाखेरि के भने मलाई लाग्छ एकाङ्की स्वभाव या चाहिँ नि अन्तर्मुखी स्वभाव, निरङ्कुश अनि यस्ता कुराहरू अब धेरैले चाहिँ के भन्दाखेरि पार्टी छोड्नेहरूले भन्दै गरे देखिन्छ।
निरङ्कुशको स्वभाव, अन्तर्मुखी स्वभाव लगाउँछन्। तपाईँलाई चाहिँ लागेको छैन?
हिजो हामी सँगसँगै थियौँ होइन, बाबुरामजी व्यक्तिगत हिसाबले उहाँको बौद्धिकता, उहाँको अध्ययन, बहुत धेरै अध्ययन गरे मान्छे होइन, त्यो हिसाबले बुझिन्छ र मैले पनि बुझ्ने त्यही हो। र हामी सँगै थियौँ, तर त्यो जुन कुरो उहाँले स्वभावको कुरो गरिराख्नु भएको छ थोर बहुत त उहाँसँग पनि मिल्छ
यति भन्दा पुग्छ।
है।
अब यति भन्दा पुग्छ।
त्यसले गर्दाखेरि के भने
थोर बहुत उहाँले लगाएको उपेन्द्रलाई आरोप थोर बहुत उहाँलाई नै पुग्छ।
उहाँसँग पनि मिल्छ। त्यो मैले देखेको कुरो भने म त के भने यसमा प्रश्नै कुरो भने
तपाईँ त सङ्गत गरेका मान्छे थाहा पाइहाल्नुभयो। सङ्गतै गरेका मान्छे तपाईँ होइन। यो मुलुकमा भ्रष्टाचारले चाहिँ पाता कस्नुपर्छ, किनकि आज अख्तियार दिवस, तपाईँ त्यसमा सहमत हुनुहुन्छ होइन? आज अख्तियार दिवस अन्तिममा छु।
सहमत असहमत हुने कुरै भएन, मुलुक बिग्रेकै त्यसैबाट हो।
यहाँ भ्रष्टाचारीहरूलाई, ठगहरूलाई, बिचौलियाहरूलाई, दलालीहरूलाई चाहिँ अब पाता कस्नु पर्यो। यो सम्पत्ति शुद्धिकरण रवि लामिछानेबाट प्रारम्भ भएको छ, सबैलाई गर्नु पर्यो।
गर्नु
तपाईँको पार्टीले संसदमा त्यो विषय उठान गर्नु पर्यो, जनताले त्यो चाहिरहेछन्।
होइन। मलाई लाग्यो है के भन्दाखेरि जस्तो यहाँ चाहिँ नि एफडिआई आएन, मतलब फरेन इन्भेस्टमेन्ट यहाँ आएन। नआउनको एउटा कारण के हो भने वेस्टर्नहरू खास गरेर होइन र अलिक विकसित मुलुकहरू चाहिँ नि यहाँ इन्भेस्टमेन्ट गर्न पनि घुसै खुवाउनुपर्छ।
पश्चिमाहरू
घुस भन्ने त उनीहरूले त सुन्नै चाहँदैन, अनि किन घुस खुवाउँदैछ यहाँ इन्भेस्टमेन्ट गर्न आउँछन्? आएन। फरेन इन्भेस्टमेन्ट कुनै पनि आएको छैन, आएको पनि फर्केर गए धेरै होइन। अब र यो किसिमको भ्रष्टाचार जुन छ, अब हाम्रो देश त अहिले भ्रष्टहरूको चाहिँ नि मुलुकहरूमध्येको सबैभन्दा माथि पुगिसक्यो होइन।
अनि बिग
अब यस्तो तरिकाले देशको विकास हुँदैन होइन।
उन्माद छ मुलुकमा, उन्माद। ठ्याक्कै यतिले पुग्यो, यति
त्यसैले के भने यो ट्रान्सपेरेन्सी भनौँ न, पारदर्शिताका साथ राज्य सञ्चालन गर्न सक्नु पर्यो। त्यस निम्ति वास्तवमा चाहिँ जनता पनि जाग्नु पर्यो क्या। अब कस्तो भइसक्यो भने भ्रष्टाचार गरेर कमायो ओहो बहादुर रहेछ यो भन्ने खालको तहमा पुग्यो क्या।
भ्रष्टलाई सम्मान गर्ने मुलुक भइसक्यो,
त्यसको भने सामाजिक मनस्थिति नै चाहिँ नि कस्तो भने करप्टेड जस्तो भइसक्यो क्या।
बदल्नुपर्छ। त्यो बदलिनुपर्छ।
त्यो बदल्नुपर्छ र चाहिँ के भन्दाखेरि करप्सनै हो अहिले सबैभन्दा जड।
मसँग ठ्याक्कै यो सक्नुपर्छ।
यसले विकास गर्न पनि दिँदैन, यसले चाहिँ के भन्दा विकास हुन पनि दिँदैन, मुलुक बन्दैन।
मुलुक बनाउन दिँदैन। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। अध्यादेशको बारेमा अत्यन्तै विवेकशीलताका साथ निर्णय गर्नुहोला।
जरुर।
आज हामीले विशेष गरी अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जसपा नेपालका सहअध्यक्ष पूर्व मन्त्री रकम चेम्जोङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।